Again welcome to my YouTube channel. नमस्ते टु एभ्रीवन। आज म फेरि ग्रेड 11 कै न्यू क्वेसन पेपरको एउटा नयाँ सेटको ग्रुप ए को 11 वटा एमसीक्यू मध्ये 4 एमसीक्यू गर्न गइरहेको छु। सबभन्दा माथि लेखेको हुन्छ, circle the best alternative to the following questions. Number 1 बाट हेरौँ। Area of rectangle having sides 12.2 centimeter and 5.7 centimeter is. रेक्ट्याङ्गलको दुईटा साइड दिएको छ र त्यसको एरिया निकाल्न भनेको छ। ओके, लेन्थ हामी चाहिँ मानौँ 12.2 सेन्टिमिटर, ब्रेथ छ 5.7 सेन्टिमिटर। अब एरिया चाहिँ area is A is equal to L into B। अब यो दुईटैको प्रोडक्ट गर्नुभयो भने 12.2 इन्टु 5.7 पाउनुहुन्छ 69.54 cm square। अब हेर्नु, यही क्वेसन चाहिँ 5-6 क्लासमा सोधेको भए यही एन्सर हुन्थ्यो, 69.54 cm square नै एन्सर हुन्थ्यो र चोइस ए करेक्ट हुन्थ्यो। तर अहिले यो ग्रेड 11 मा सोधेको छ र यहाँ हामीले सिग्निफिकेन्ट फिगर्स, राउन्डिङ अप सबै पढिसकेका छौँ हामी। त अब त्यसको कन्सेप्ट हामी यहाँ युज गर्छौँ। यो प्रोडक्टमा के रुल छ भने यो चाहिँ रिजल्ट हामी चाहिँ एल लेन्थ र ब्रेथको प्रोडक्टबाट पाएका छौँ, मल्टिप्लाई गरेर पाएका छौँ। भनेपछि यहाँ पनि हामी सिग्निफिकेन्ट फिगरलाई कन्सिडर गर्नुपर्छ। अब हेर्नु, लेन्थ चाहिँ 12.2 सेन्टिमिटर छ, ब्रेथ चाहिँ 5.7 सेन्टिमिटर छ। यो दुइटै चाहिँ नम्बरको प्रोडक्टबाट यो रिजल्ट आएको हो। अब हामीले हेर्नुपर्छ यो दुइटै नम्बरमा कसको चाहिँ सिग्निफिकेन्ट फिगर मिनिमम छ। अब हेर्दाखेरि 5.7 मा चाहिँ मिनिमम सिग्निफिकेन्ट फिगर छ, त्यही चाहिँ यहाँ चाहिँ 2 सिग्निफिकेन्ट फिगर छ। यस भनेपछि हाम्रो रिजल्टमा पनि, एरियाको रिजल्टमा पनि हाम्रो चाहिँ सिग्निफिकेन्ट फिगर चाहिँ 2 नै हुनुपर्छ। ओके, भनेपछि हेर्नु, अब यसलाई म चाहिँ 2 सिग्निफिकेन्ट फिगरसम्म राउन्ड अफ गरेँ भने म यो पाउँछु 69 cm square. Okay, so this choice D is correct. Number 2 मा हेर्नुस्, the speed time graph represents a motorcycle journey in which part of graph is the acceleration equal to 0. Okay, अब हेर्नु यहाँ ग्राफ देखाएको छ। This is speed time graph. Along y axis speed is drawn, along x axis time is drawn. Okay, अब यहाँ डिफ्रेन्ट पार्ट्स छ ग्राफको, हेर्नु डिफ्रेन्ट स्ट्रेट लाइन्सहरू छन्, यहाँ डिफ्रेन्ट पार्ट्स छन्। Okay, A part, B part, C part, D part. अब वान बाई वान हामी प्रत्येक पार्टलाई एनालाइसिस गरौँ। ए पार्टमा हेर्नुहोस्, यहाँ स्पिड चाहिँ टाइमसँग चेन्ज भइरहेको छ। So this is accelerated motion. यहाँ एक्सलेसन छ तर कन्स्ट्यान्ट एक्सलेसन छ, पुरै होल ए पार्टमा कन्स्ट्यान्ट एक्सलेसन छ। यसको हामी स्लोप निकाल्न सक्छौँ and that slope gives its acceleration. अब बी पार्टमा हेर्नु, स्लोप चाहिँ बढेको छ, slope increases, so that is the acceleration also increases but constant throughout, that is the B part. Okay, अब सी पार्टमा हेर्नुहोस्, यहाँ चाहिँ यसको स्लोप जिरो छ। भनेपछि यहाँ एक्सलेसन हेर्नु, यहाँ भेलोसिटी स्पिड चेन्ज भएको छैन, टाइम चेन्ज भएको छ, स्पिड चेन्ज भएको छैन, भने यो सी पार्टमा एक्सलेसन जिरो छ। अब डी पार्टमा हेर्नुहोस्, डी पार्टमा चाहिँ यहाँ चाहिँ स्पिड चाहिँ घट्दै गएको छ, डिक्रिजेज विथ टाइम, भनेपछि यो पार्टमा रिटार्डेसन भएको छ। ओके, नेगेटिभ स्लोप छ, यो पार्टको स्लोप नेगेटिभ छ, यहाँ रिटार्डेसन भएको छ। अब हाम्रो क्वेसनमा सोधिरहेको छ in which part of the graph is the acceleration equal to 0. Okay, भनेपछि यो सी पार्टमा एक्सलेसन जिरो छ, त्यसकारण हाम्रो चाहिँ सी पार्ट यो चोइस सीमा दिएको छ। So this is correct. Question number 3 मा आउनुहोस्। The diagram shows a brick resting on a smooth surface. Two equal forces F act on a brick. In which diagram the brick does not move? कुन डायग्राममा चाहिँ ब्रिक चाहिँ मुभ गर्दैन? अब हेर्नु, नम्बर एमै हेर्नु, यो ब्रिक चाहिँ स्मुथ सर्फेसमाथि राखेको छ, two equal and opposite force act गरिरहेको छ अपोजिट डाइरेक्सनमा, so the net force is zero हो। यहाँ चाहिँ यो चाहिँ रेस्टमा हुन्छ, यो ब्रिक चाहिँ रेस्टमा हुन्छ। ओके, अब चाहिँ नम्बर बीमा पनि हेरिहाल्नु। यहाँ two different, that is the force F act गरेको छ, इक्वल फोर्स छ, but by making some angle here. अब यहाँ समथिङ रिजल्ट्यान्ट आउँछ। Okay, parallelogram law of addition of भेक्टरबाट हामी चाहिँ रिजल्ट्यान्ट निकाल्न सक्छौँ, जसको डाइरेक्सन यतातिर हुन्छ भनेपछि यता in this direction it moves, yes, यो मुभ गर्छ। यसमा पनि हेर्नु, दुईटा प्यारल फोर्स छ, in the same direction act गरेको छ, यो ब्रिक पनि मुभ गर्छ। ओके, रिजल्ट्यान्ट फोर्सको डाइरेक्सनमा मुभ गर्छ। अब नम्बर यो फिगर डीमा हेर्नु, यहाँ चाहिँ two equal opposite parallel forces छ के, इक्वल अपोजिट प्यारल फोर्स भने एन्टी प्यारल फोर्सेस छ। ओके, अब यी दुईटा फोर्सले के गर्छ भने यहाँ कपल अफ फोर्स प्रड्युस गर्छ, couple of forces. Okay, यसले गर्दाखेरि यसले टर्क प्रड्युस गर्छ र यो बडीलाई रोटेट गरिदिन्छ के, this body rotates here, this also moves. भनेपछि in which diagram the brick does not move? Number A, A choice is correct. Yes, यसमा चाहिँ ब्रिक चाहिँ मुभ गर्दैन, इक्वल एन्ड अपोजिट फोर्स छ, so they cancel each other, resultant force is zero here. अब नम्बर फोरमा आउनुहोस्, लास्ट नम्बर। अब आजको भिडियोको यो लास्ट नम्बर हो। The angle between cross product of two vectors and cross product of the same vectors in opposite order. Okay, यो के भन्न खोजिरहेछ हेर्नुहोस्। Okay, cross product of two vectors, vector A cross vector B यो छ र सेम भेक्टरको चाहिँ cross product but in opposite order भनेपछि अर्को चाहिँ cross product vector B cross vector A भनिरहेको छ। अब हेर्नु, यो दुइटै बिचको एङ्गल कति हुन्छ भन्छ, vector A cross vector B र vector B cross vector A को चाहिँ बिचको एङ्गल कति हुन्छ। अब यहाँ क्लियर छ, यो vector A cross vector B and vector B cross vector A, okay, equal and opposite हुन्छ। के हुन्छ त? इक्वल एन्ड अपोजिट हुन्छ। यसलाई म यसरी पनि लेख्न सक्छु, यसलाई मात्रै minus vector A cross vector B, we can write this one, we can write this one, yes, you can write this. Okay, अब हेर्नु, यो भेक्टर र यो भेक्टर के छ त? इक्वल एन्ड अपोजिट छ। इक्वल एन्ड अपोजिट हुने बित्तिकै त्यहाँ चाहिँ दुईटै भेक्टर बिचको एङ्गल चाहिँ 180 डिग्री भइहाल्छ। So this is correct. यहाँ इन अपोजिट अर्डर नभएको भए that is the choice A correct हुन्थ्यो, 0 डिग्री चाहिँ हुन्थ्यो। ओके, तर यहाँ चाहिँ के छ त? अपोजिट अर्डर छ के। यहाँ क्वेसनमा फेरि हेर्नुहोस्, the angle between cross product of two vectors and the cross product of the same vectors in opposite order. Opposite order भएको कारणले के हुन्छ त? That is the they are equal but in opposite directions भन्ने बित्तिकै 180 degree, that is answer. Yes, okay. यसरी हामी चाहिँ एउटा न्यू सेटको चाहिँ 4 एमसिक्यू हामी सोल्भ गर्यो र रिमेनिङ चाहिँ एमसिक्यू हामी अर्को चाहिँ भिडियोमा गर्छु। And I hope that these all are beneficial to you. Yes, thank you very much.